अन्तत सिरिज हारे पनि नेपालले मन भने पक्कै जित्यो। धेरै दिनदेखि कमजोर देखिएको टप अर्डर्स आज फाइनली फर्ममा आयो र सधैँ क्याप्टनमै भर पर्नुपर्ने अवस्था देखिएन। आज वेस्ट इन्डिजसँग सिरिजको फाइनल गेम थियो र सधैँ जस्तै वेस्ट इन्डिजले टस जितेर ब्याटिङ रोज्यो। यो सिरिज दुवै टिमको लागि टस डिफल्ट जस्तै थियो। नेपालले टस जिते बोलिङ रोज्थ्यो भने वेस्ट इन्डिजले जिते ब्याटिङ रोज्थ्यो। आज पनि ब्याटिङ रोजेर मैदानमा उत्रेको वेस्ट इन्डिज लगातार 3 गेम जितेर आएको कन्फिडेन्स लिएर आएको थियो र यो म्याच पनि आफ्नो दाउमा पार्ने रणनीतिमा थियो। तर नेपालको बोलरले आज आफ्नो भरपुर पावर प्रयोग गर्दा पनि वेस्ट इन्डिजको टिमले पावर प्लेमा रन ल्याइरह्यो भने नेपालले पनि विकेट ल्याइरहेको थियो। सागर ढकालले वेस्ट इन्डिजका ओपनर कादिम एलेनलाई आउट गरेर नेपालको लागि पहिलो ब्रेक थ्रु दिलाएका थिए, जुन क्याप्टेन रोहितले एकदमै राम्रो क्याच समातेर आउट गरेका थिए। वेस्ट इन्डिजले लगातार विकेट गइरह्यो भने आफ्नो लयलाई भने बिर्सेको थिएन र नेपाली बोलरहरूमाथि लगातार प्रहार गरिरहेको थियो। सोही कारण नेपालले 173को टार्गेट दियो। नेपालका लागि सागर ढकाल र सोमपाल कामीले एकदमै राम्रो प्रदर्शन गरे र 3-3 विकेट पनि लिए। 173को लक्ष्य पछ्याइरहेको नेपालको टप अर्डर्समाथि पछिल्लो समयमा प्रश्न खडा भइरहेको थियो, तर आज भने प्लेयर्सहरूले त्यो क्वेसनको आन्सर दिइसकेका छन्। वर्ल्ड कपमा जानु अघि आफूहरू फर्ममा रहेको सङ्केत पनि दिइसकेका छन्। तर यति हुँदा पनि कुशल भुर्तेलमाथि भने अझै पनि दबाब परिरहेको छ। आज पनि उनको ब्याटबाट त्यति राम्रो रन आउन सकेन र 9 बलमा 13 रन बनाएर आउट भयो। अरूले भने सन्तोषजनक प्रस्तुति नै दिए। नेपालका लागि आज अनिल शाह र आसिफ शेखले हाफ सेन्चुरी बनाए र कुशल मल्लले एकदमै राम्रो फिनिस गरे। सोही कारण नेपालले 6 विकेटले म्याच जित्यो। यो सिरिजमा एकदमै राम्रो देखिएका Rohit Paudel player of the series बने। उनले 4 म्याच खेलेर 265 रन बनाएका थिए र त्यतिकै लयमा देखिएका वेस्ट इन्डिजका जोन्सन चार्ल्स बेस्ट ब्याट्सम्यान बने र उनले 5 म्याच खेल्दा 212 रन बनाएका थिए। अनि वेस्ट इन्डिजका ओबेड मोकोय बेस्ट बलर बने। उनले 5 म्याच खेलेर सर्वाधिक 8 विकेट लिएका थिए। अनि तपाईँलाई के लाग्छ, आजको म्याच हेरेर नेपाली फ्यानहरूले वर्ल्ड कपको लागि कस्तो आशा गर्न सक्छ? कि वर्ल्ड कपमा पनि यत्तिकै राम्रो प्रदर्शन गरेर नेपाली फ्यानहरूलाई खुसी पार्न सक्छन् त? अनि कुशल भुर्तेलको लागि के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया पक्कै पनि दिनुहोला।